ल गाइस, हामी अहिले रामको घरमा, राम तिम्रो घरमा होइन?
छैन म नदेखाउनु, म त कालो छु। के किन अघि के कुन चाहिँ पैसा लाग्यो?
100 रुपियाँ देऊ न, त्यहाँ पैसा दिनु। अघि मेरो मोबाइल हराउँछ न।
पैसा दियो भन न, खै दियो।
500 रुपियाँ म अनलाइन हालिदिन्छु हौ त्यसलाई।
500 दियो भने भइगयो त। दियो दियो, 500 दियो।
यो पनि लैजाऊ, यो लुगा छोराको त्यो पैसा चाहिँ
कहाँ म तिमी आएर जाने हो?
ल पैसा तिम्रो 1500 लिएर 100 रुपियाँ ल, 200 रुपियाँ, 400 रुपियाँ
गएँ ल, बिस्तारै जानु ल।
ल ल
ल। अब हामी
चाबी उसमा छोडिदिइराख्नु ल।
गएको घुमेर।
के अरे? ल हिँड न, छिटो हिँड न।
ल के भन्नु छ इन्डियाको विदेश बारेमा?
हामी
कुन चाहिँ बाइक हो त?
भन्नु केही छैन हामीलाई।
सकेसम्म नजानुहोस्, नेपालमै गर्नुहोस्।
सकेसम्म विदेश नजानुहोस्, नेपालमा केही गरी खानुहोस् होइन। अरू के र भन्नु छ र हामीले?
म चाहिँ जानेवाला छु है विदेश।
म चाहिँ जाने गर्छु।
सासीमा छौँ।
रामको घरमा आएका छौँ, रामलाई भाइरल बनाउने। भोलिको दिन अहिले हो, भोलि तर टाइम तपाईँको होइन, पछि हामी भाइरल भएर फेमस भयो भने त हामी बोल्दैनौँ नि फेरि होइन, इन्टरभ्यू पनि दिँदैनौँ।
कसले फोन गरे?
हजुर दाइ।
हेलो हेलो टावरमा पऱ्यो नि।
कहाँ छ राम आज?
हेलो।
लाइन
चोकमा झर्नु पऱ्यो नि त।
चोक चोकमा
त्यसरी अन्त बरु सिधै इन्डिया बुक गरौँ क्या, राम आनन्दै हुन्छ यार बिच बिचमा होइन। कस्तो बिच बिचमा झर्दै झर्दै जानुभन्दा
अँ भने
फेरि यसमा रिन्यू पनि फेल्छ। 2 महिना भयो नदिएको, तिम्रो लाइसेन्स राखिदिन्छ, फेरि लाइसेन्स नभएको बेला। हाम्रो पठाउ पनि आयो, पठाउ यहाँ छ। हामी तिनजना जाँदैछौँ आज, हामी कपन जाँदैछौँ। ए मेरो रोड जाउँ न। ल मेरो बाइक चाहिँ उहाँले चलाउँदै हुनुहुन्छ, उहाँ चाहिँ राइडर हो फेरि है। फोटो तान्नु पर्छ, तान्नु त खै त किन चल्नु एकैछिन गर्नु त। ल ल गाइस, अब हामी शङ्खमुल लाग्यौँ कपनतर्फ। बाटो लाग्यो। जो साँझ रमाइलो हुने भयो।
हामी यसकै पछि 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 हिँड्छ अब।
हामी केटा केटा भएपछि रमाइलो पनि हुन्छ कि होइन। राम अगाडि हाम्रो पठाउ बाइक अगाडि छ। शङ्खमूलको फेमस शानदार मोमो, हाम्रो शानदार मोमो हो, फेमस छ यहाँको। शङ्खमूल टावर अगाडिको। ओहो के गरे ओ यो शङ्खमूल टावर हो।
अगाडि अगाडि दाइ दाइ राम त ठुलो। ओ राम राम ओ रामजी के छ हालखबर? यो दिगम्बर राजगिरीको फिल्म हल यहाँ माथि हो। मानिसहरू मामा छन्, दुईवटा मामा यहाँ बसिरहेको छ। राम हेरिराख्नु मस्त मस्त हेर्दै हाँसिरहेको छ होइन।
पुरा टोपी लाएर होइन,
चोर जस्तो देखियो भने त्यो मास्क लगाएर 200 दिन अगाडि डाकु गरेर आएको छ।
त्यो मलाई कोभिड आएको थियो क्या त्यसलाई।
यो सांसद भवन हाम्रो। हामी 14 गते फिल्म हेर्न आउने हो।
हजुर कुन कुन ए लासरणामा होइन, हेरौँ के हुन्छ अब।
फिल्म हेर्न लाज सरम।
शिवरात्रि दिन गाँजा खाएर झ्याप भएर बसिन्छ कि थाहै हुँदैन।
त्यस्तो नगर्नु, त्यस्तो खानु हुँदैन।
तर चाख्नु चाहिँ चाख्नु पर्छ अरे के, चाख्नु चाहिँ पर्छ अरे के।
होइन खानु हुँदैन। यो हाम्रो आइप्लेक्स मल यहीँ लाग्छ लाज सरम। हामी हेर्न आउँछौँ यहीँ। फिल्म हल हो, चार तला माथि छ। अहिले कुन रङ्गिन फिल्म लागिरहेको छ नेपाली चाहिँ। एउटा मामा यसरी यहाँ पनि रहेछ। राम मस्त मस्त हात हिँडिरहेको छ।
गुन्डाभन्दा कम छैन हो।
मामा यसरी यहाँ के भयो त? ए नो पार्किङ पार्किङ होइन। मैले गोप्रो किनेको, अब यो गोप्रो किन्नु हेलमेटमा सेटै भएन के।
ए
त्यसको लागि फेरि किन्नु पऱ्यो माउथ, फेरि त्यसलाई 800 लागिसक्यो। त्यत्रो महँगो हालेर गोप्रो किन्यो, कामै लागेन त्यो, झरैसक्यो। एउटा मामा यहाँ ट्राफिक पुलिस। यो रत्नराज स्कुल यता रत्नराज स्टुडियो हो। यहाँबाट चाहिँ मेरो पुरानो अफिस जान्छ। यो नयाँ खोलेको नि यो। रामले जुन खाना कम्पिटिसन गरेको थियो नि, खाना कम्पिटिसन खाएर हारे नि, S2O अगाडि हो कि तपाईँको चाहिँ यो हो, यो होइन अगाडि यही हो क्या, यो होइन, यहीँ अगाडि छ S2O नै लेखेको थियो। यो होइन, यो हो, यो चाहिँ यसमा फुड हब भन्छ नि, रामले हारेको।
राजगिरीको डायट फ्यान भएको भएर पनि फ्यान भएको होइन हो। युवराज गिरीको डायट फ्यान होइन तपाईँ? हो। फेरि लामो जाममा पऱ्यो। भोलि हामी पुरानो बानेश्वर चोक पुग्यौँ, जाम पनि खुलो। यो पुरानो बानेश्वर चोक पनि जहिले खाली हुने कहिले हुँदैन, यहाँ जहिले जाम हुन्छ। 6935 भेरीको नेपालगञ्ज गाडीले चाहिँ हाम्रो उतै गाडी थियो, पश्चिम गाडी थियो, यो हाम्रो उतै हो। यस राम्रो छ, राम्रो छ। बाजेको सेकुवा काठमाडौँभरि फेमस छ। अब द्वारिका होटल आयो, हेर्नुहोस् त। यो द्वारिका होटल हेर्दाखेरि बाहिरबाट यस्तो है, भित्रबाट यस्तो बवाल रहेछ। यो द्वारिका होटल छ नि, 5 स्टार होटल रहेछ नि त्यो, भित्रबाट बवाल रहेछ। म त भित्र गएको थिएन, अस्ति एकचोटि गएको थिएँ, यस्तो बवाल आयो।
झन् खाइसक्यो। त्यसले यो बाइकको सिट उफ्रिन्छ भन्थ्यो, साँच्चीकै उफ्रिँदो रहेछ त्यो सिट।
के
बाइकको सिट उफ्रिन्छ भन्थ्यो के, साँच्चीकै उफ्रिँदो रहेछ नि त त्यो त।
ए यसलाई सब थाहा भइरहेछ। फेरि जाममा पऱ्यो हामी गौशालाको। ल जाम खुल्यो केटा, जाम खुल्यो, जाम खुल्यो,
ए अँ
जाम
आइज भोलि लगभग गाडी उता चल्दैन होला, अनि यता मात्रै चलाउने हो होइन नि, कुनै हालतमा नि यता छिर्ने हो होइन।
गौशाला चोक।
यहाँ गौशालासम्म आउने, रत्नबार जाने दिँदैन नि।
किन? कुन गाडी?
चाबेलबाट बन्द हुन्छ भोलि भाइ।
कुन गाडी?
मेरो बस अँ भोलि यताबाट बन्द हुन्छ क्या बाटो।
भोलि शिवरात्रि हो र?
भोलि शिवरात्रि त हो नि।
भोलि हो
अँ 14 गते होइन भोलि।
सङ्क्रान्ति शिवरात्रि।
त्यसलाई मैले उत्तानो पर्ने गरी हाने चाबेल चोकमा यो ट्राफिकमा मलाई हात हालेर नि स्टिकमा उत्तानो पर्ने गरिदिएको मैले, एक सर्टै उत्तानो पारिदिएँ।
किन?
पछि दुई हात जोडेर सरी भाइ यता उता भन्दै छोडिदिएँ मैले।
हेर्नु, देख लो भाई लोग, हम हिंदी भी बोल सकते हैं। ये पशुपति है, ये नेपाल घूमने की जगह। कल शिवरात्रि आ रहा है, शिवरात्रि में इधर एक पाइला रखने के लिए जगह नहीं होगा। यहाँ पे बहुत ज़्यादा भीड़ होता है। आजदेखि त यहाँ त धेरै मान्छे आउँछन् होला है आज त दिनदेखि।
बेलुकाबाट सुरु
भोलि कति 14 गते होइन भोलि? भोलि के गर्ने यहाँ, मुभी हेर्ने कि नहेर्ने यहाँ? रामको लाइसेन्स छँदैछ, रामलाई हात बसाएर यसलाई लोकल बस भेट्नु पर्छ यिनीहरूलाई है। उत्तर पार्क शिवरात्रि के दिन कल बहुत इधर भीड़ होगा। आज लास्ट डे है इधर गाड़ी चलाने के लिए, कल से नहीं मिलेगा।
मासले कत्रो यता च्यापेर मरेको पाला कुत्तेले दुईवटा गाडी दुईटै आइरहेको फेरि।
देख लो शिवरात्रि के लिए कल
त्यसले अर्कै भनेर के हो भनेको थियो।
किनेन भनेर चिन्नुहुन्छ।
अँ चिनेको थियो हेलमेट लगाएको होइन, के भयो भन्छ मासले।
त्यो भाइ जाने बस हो, सुन्दै जाने बस हो।
हेर्नु महासङ्घ। सुन्दर दल मेरै कोठा छेउमा बस्छ यो। त्यो हामीले तास खेल्ने गरेर कोठा छैन, त्यसमै त बस्छ नि यो अहिले।
ए को त्यो मामा भन्ने
होइन, यो फुच्चे चाहिँ के
यो बस्छ कसो त्यो मामा भनेको?
होइन, यो अर्कै एउटा साउको छ।
त्यो मामा भनेको बस्छ को कहाँ चल्छ बस?
मामा भने यही सुन्दर दलमा चल्छ, अर्कै हो उसको।
ए रेलवे नेपाल टेलिकम मित्र पार्क। पानी पर्न पर्ला जस्तो हुन्छ, पानी परेपछि गर्मी चालु हुन्छ फेरि।
हिजो त पऱ्यो, हिजो पऱ्यो नि,
यता हावा है, कस्तो हावा लाग्यो। साइकल चल्ने ठाउँ यो है। जाम भएको राम्रो अति नै हुन्छ। एवान क्याफे चाबिलमा चाबी लाउँछ, बाटै छोड्दैन। ल हेलो, बेलुका झिलमिल हुन्छ है। हामी अस्ति राति आउँदाखेरि यहाँ आएर खाएको श्यामाले यहाँ राम्रो बनाउँदो रहेछ। राम्ररी दुई तिनवटा खाएँ, मलाई त मुख लाग्दैन चिल्लो हुन्छ भन्थ्यो, बवाल बनाउनु भएर
ए
यो ठेला लाग्छ नि यहाँ।
होइन, कोही त ठेला भन्नु त यस्तो दामी बनाउँछ होटलमा पनि राम्रो बनाउँछ।
अँ हामीले खाएको यहाँ हो श्यामाले।
सायद खै मलाई पनि थाहा छैन यो
हो। तीव्र गति जीवनको क्षति।
भन्ने रहेछ होइन।
मामा सेठ यहाँ झ्याउला नि बसिरहेको छ। पहिला रामको दाईको यहाँ थियो अरे मासु पसल,
त्यो पहिल्यै उँभो लाग्ने मान्छे हो नि, बुद्धि बिग्रिएर त्यस्तो भएको।
केटीको सकारमा बिग्रिरहेको थियो नि त। ए
पहिला त्यो पहिल्यै कमा मान्छे हो क्या त्यो।
ए ल रहेछ यहाँ। यता पनि नेपाली यता बस चल्दो रहेछ।
नेपाललाई त चल्ने यहीँबाट त हो नि।
यहीँबाट हो,
एउटा उता माथिबाट चल्छ, एउटा यहाँबाट चल्छ। आइरहेछ नि राम। यो चोकसम्म होला
यहाँबाट हाम्रो राइट लाग्छ। यो चोकलाई के भन्छ नि?
खरीबोट चोक।
ए हो, अलि भित्र लिएर आउँछ, अलिअलि उता हिँड्नु लिएर आउँछ त्यो। यता राख्नु आउँछ, यता ल्याइ छोड्दै राखिदियो। ल गाइस, हामी घरबाट छौँ है। अब हाम्रो पठाउ आउँदैछ यहाँदेखि र तिम्रो गइकन पर्दैन होइन, पठाउ आउनु पऱ्यो। अब हाम्रो दिपक राजगिरीको डाइहरू फ्याट आएन त त्यो राम, त्यही छोडिदियो क्या तिमीलाई। आउँदै फेरि आइ आइ हाम्रो पठाएको गाडी आयो। यो त हाम्रो नेपालगञ्जको बाइक होइन यो? अरे नेपालगञ्जको बाइक है,
होइन, मेचीको मेरो भे होइन।
भेरी छ त यो। ए मे हो, म त भेरी भनेर आएँ त। पैसा आयो के भयो?
ब्याङ्कको सेवा छैन भने
हुन्छ त्यो के हो, 10 रुपियाँ फरक त हाल न।
पैसा लिएर क्यास तल हाल्दैन।
पैसा हाल न, फोन गर्दै कुरो गर्ने हुन्छ त।
बुढीले फोन गरेर के भयो? हस्पिटल खोल्नु सर एकचोटि।
मेरो हस्पिटल अन्नै छ।
खाली बोर्ड भन न।
के भयो?
करेन्ट किन्ने पैसा त अनलाइन गर्नु पर्ला जस्तो भइसक्यो यहाँ।
के गर्नु?
करेन्टको।
ल। त्रिपुरेश्वरको बस पार्क जाउँ न, म त्यहाँ गरिदिउँ।
ए 40 रुपियाँ।
अब म टाइम लाग्छ, म सोनम सरकोबाट गरिदिन्छु कि। ल ओ सर, एउटा पठाउ बुक गरिदिनु शङ्खमुख।
म गरिदिन्छु।